मात्र 70 रुपियाँमा यस्तो मिठो मोमो, ओएमजी गर्दा त फुल सक भइयो। यो हो नारायणटारको हिडन स्पट, वर्थ it छ कि नाइ हेरौँ। वेल, आज चाहिँ हामी नारायणटारतिर आएका छौँ। नारायणटारमा चाहिँ बबिन भाइ र म छु। अनि त्यसपछि नारायणटारमा चाहिँ हामीले चाहिँ खाजा खाने ठाउँहरू चाहिँ एक्सप्लोर गर्न खोजिरहेको, आलु भाले, लोकल चाउमिन, लोकल मोमोहरूदेखि लिएर अब त्यस्तो चिजहरू चाहिँ हामीले आज एक्सप्लोर गर्न लागिरहेको छ। त्यसको लागि चाहिँ के छ, हामीसित बबिन भाइ हुनुहुन्छ। बबिन भाइ छ हुनुहुन्छ भन्ने चाहिँ होइन। सो के भन्छ, बबिन भाइले चाहिँ यहाँनिर पहिला 10 वर्ष अगाडिदेखि यहाँ आलु भाले खाइराखेको, लोकल फुडहरू खाइराखेको कारणले गर्दाखेरि चाहिँ बबिन भाइले जहाँ आए त्यहाँनिर चाहिँ हामी आज एक्सप्लोर गर्दैछौँ खानाहरू चाहिँ कस्तो हुन्छ टेस्ट भनेर चाहिँ। कस्तो लागिरहेछ बबिन भाइ?
ठिकै लागिरहेछ दाइ। हेरौँ अब 10 वर्षपछिको कस्तो छ, मिठो तितो है।
ए सो आज चाहिँ हामीलाई बबिन भाइले टुर गर्छ, गाइड हो। त्यो फर्स्ट लोकेसन चाहिँ हाम्रो शेर्पा खाजा घर आइसकेको छौँ हामी।
कहाँ टुर
सो अब हामी भित्र जाँदैछौँ, आलु भालेहरू मगाइसकेको छौँ, त्यसपछि हेरौँ कस्तो हुन्छ। आलु भाले खानु भनेर आएको खास भन्नु नि, त्यही भएर
चाना चाहिँ सुक्खा चाना छ, आलु सुक्यो।
चाउमिन
अनि भाइहरूले चाना कति ठाउँमा राख्ने हो?
A few moments later.
So लोकलमा चाहिँ हामीले पहिले सुरु चिया मगाइसक्यौँ, अनि त्यसपछि यहाँनिर चना छ र तातो तातो आलु भाले पनि आइसक्यो। ल, this is call आलु भाले, स्याबाले भन्ने हुन्थ्यो, यो चाहिँ आलु भाले हो होइन। त्यसपछि यहाँभित्र चाहिँ आलु फिलिङ चाहिँ आलु हुन्छ नि त बहिनी भाइ।
त्यही त हो नि आलुको स्वाद
ल, आलुको स्वाद हुन्छ। यो चाहिँ अचार भइहाल्यो। पहिला चाहिँ चनै लिउँ होला है, मिठो रहेछ चना पनि ठिकै रहेछ चना, ग्रेभी टाइपको होइन। सो मेन भनेको चाहिँ आलु भाले हो, कत्रो ठुलो आउँदो रहेछ। यो चाहिँ 30 रुपियाँ हो क्या। यो भित्र चाहिँ आलु हुन्छ रहेछ फिलिङ होइन, है त्यस्तो साह्रो त होइन, जस आलु खतरा हुन्छ। अब यही हो खाने भनेको।
पहिला 10 रुपियाँ खान्थ्यो अनि
10 वर्ष अगाडि 10 रुपियाँ अरे, अब 10 वर्ष पछाडि 30 रुपियाँ जम्मा।
ठिक छ त,
मिठो रहेछ, मिठो रहेछ टेस्ट आलु भालेको। हो मिठो लाग्यो बहिनी भाइ। मेन टेस्टर भनेको हाम्रो बहिनी भाइ आजको लागि चाहिँ 10 वर्ष पछाडि टेस्ट उही छ कि छैन भन्ने कुरा चाहिँ बहिनी भाइले भन्छ अब, होइन त? कस्तो रहेछ?
ठिकै छ। पहिलाको भन्दा ठुलो भएछ क्या, पहिला त सानो सानो थियो, त्यस्तो पहिला जस्तो छ।
ठुलो चाहिँ भएछ टेस्ट चाहिँ, टेस्ट ठुलो भएपछि 30 रुपियाँ पनि भयो नि त, होइन त? ल, यो चाहिँ लोकल चाउमिन हो। हाफ रे दुई हाफ पनि कति धेरै क्या, बखल धेरै देखिरहेको छैन म त है।
धेरै छ,
खाइसकिन्छ। ल हेरौँ, let's try. अब यो अब साइड लगाइदिउँ यसो त। अब यो चाहिँ लोकल चाउमिन। ल
के अकाउन्टको भाइमा दिमाग पाऊ।
कस्तो रहेछ?
ठिकै छ, दामी छ त।
ठिकै भन्नाले के पहिला खाएको जस्तो छ कि होइन भन्नाले?
पहिला जस्तो छ।
यो चाहिँ के लोकल केचप हाल्ने?
हाल्ने हो।
लोकल केचप नहालिकन हाल्नु पहिला। ल है त, टेस्ट हान्नु पऱ्यो यार, चर यार। लोकल स्टाइलको चाउमिन मोटो मोटो रहेछ यार यो पनि है, त्यो पनि बफ चाउमिन। मिठो रहेछ। त्यही भने पोर्सन चाहिँ धेरै आउँदो रहेछ, मात्र 120 रुपिसको चाहिँ लोकल बफ चाउमिन पर प्लेट होइन। लोकल चाउमिन मिठो हुने क्या है। सो लङ टाइम पछि खाएको, त्यही पनि भल टेस्ट छ यार लोकल चाउमिन विथ मासु हो क्या हो बफ।
क्वान्टिटी धेरै छ नि त, क्वान्टिटी
अनि यो सस चाहिँ हाम्रो लोकल हो, लोकल केचप। यसमा चनाहरू पनि छ बफ, त्यसपछि चाउमिन पनि मोटो मोटो खालको छ। यो चाहिँ जस्ट प्लेटको चाहिँ 120 मात्र हो होइन। खाजा घर रहेछ यो चाहिँ ट्याक स्कुलको अलिकति अलिकति अपोजिटै भनौँ न, त्यहाँनिर रहेछ।
स्कुलको अपोजिटमा
जस यो वर्थ it हो यार, 120मा यार अहिलेको जमानामा यसरी खाजा खानु पाउनु यार, लोकल एकछिन टेस्ट मजाको यार, चाउमिन पनि मजाको छ है। खतरा लाग्यो मलाई चाहिँ, दामी टेस्ट ल, मिठो छ विथ बफसित क्या, त्यही पनि खाइरहेको छु।
यही अचार खोजेको
स्पाइसी फेरि।
यो चाहिँ बवाल छ है फेरि, यो पनि अचार थोरै हालेर नि
यो चाहिँ स्पाइसी रहेछ, स्पाइसी पनि थोरै ट्राई गरिदिउँ। ओ ल मिक्स गरौँ। ल है त, मिठो। नारायणटारमा पनि लोकल फुड खाने ठाउँ चाहिँ रहेछ भन्ने कुरो चाहिँ आज थाहा पाएँ बबिन भाइले गरेर। Thanks हिम है त। पुरा अब कतिपयहरूलाई थाहा हुँदैन होला, तर यतैतिरको मान्छेहरूलाई थाहा हुन्छ। अनि बबिन भाइ पहिल्यैदेखि आइराख्ने भएर यहाँनिर पहिला कलेज पढेको भएर चाहिँ थाहा भएर आएको रहेछ। सो thanks हिम, मिठो रहेछ।
A few moments later.
चाहिँ अब त्यसपछि सेकेन्ड प्लेसमा आइसकेको। सेकेन्ड प्लेसमा चाहिँ फर्स्ट प्लेसमा चाहिँ हामीले अब आलु भाले, बफ चाउमिन, चनाहरू, चियाहरू खायौँ। हाम्रो चाहिँ यो सेकेन्ड प्लेस रहेको छ फ्याफुल्ला मोमो सेन्टर, एकदमै सफा रहेछ होइन। यो चाहिँ जस्ट 70 रुपियाँमा चाहिँ अनि बफ मोमो पाउँदो रहेछ। टक्क लगाएर प्लेसहरू हेर्दाखेरि यस्तो सफा छ यार, सफा छ क्या पुरा। एम्बियन्स पनि मजाको छ होइन। अनि बस्ने ठाउँ पनि सफा छ, ठाउँ पनि स्पेस पनि ठुलो छ क्या, मजाको ठाउँ छ। सेकेन्ड प्लेस चाहिँ एकदमै राम्रो रहेछ क्या, एकदम सफा। त्यसपछि लिएर पुरा है एम्बियन्स पनि बवाल छ है। हेर्नु यहाँनिर लुङ्दारहरू हालेर टक्क लाएर यहाँ पछाडिको ब्याकग्राउन्ड खतरा लाग्यो यार मलाई त। पर प्लेट 70 रुपिसको मोमो आइसक्यो। अनि यो चाहिँ सस भयो हाम्रो, यो चाहिँ पुरा खतरा छ झोल हो क्या। ल
हो कि क्या हो।
यो चाहिँ पिरो, पिरो नै अर्कै खालको छ क्या। यस्तो रहेछ ल पिरो। ल बवाल।
हालिन्छ अब चट्ट लगाएर छ नि है।
पर प्लेट 70 रुपिसको मोमो। ल खाइ ल हो कि क्या हो।
कस्तो छ?
मिठो छ। 70 रुपियाँको मोमो, सुप एकदम मजाको। सुपहरू पनि यो किरण दाईको मोमो, नारायण दाईको मोमोहरू जस्तो छ कि सुप होइन, मिठो रहेछ मोमो।
खाएँ,
यो 70 रुपियाँमा यत्तिको मोमो खानु पाउनु भनेको ठिक हो, एकदम मिठो छ यार। मिठो छ, झोलले नै ससले नै मिठो बनाएको छ नि। यसको फिलिङ्स हेरौँ है त। ल ठिक छ, किमा पनि यतिको ठिक हो। सुपै धेरै खानु मन लाग्छ यसको चाहिँ क्या। सुप बोतलभरि जति खायो नि भयो। सुप मन पर्नेलाई सरर हाल्यो, सुप खाएँ टन्ना टन।
दामी छ।
मिठो हुँदो रहेछ होइन। जसले त 4-5 मिनट खाइदिन्छ क्या हो। ल मिठो रहेछ एकदम।
तर बफ खानु हुँदैन होला, बफ मात्र हो दाइ।
चिकन मोमो छ होला नि त। ए हो, प्लेटै खाइदिन्छ क्या। ल ल लास्ट बाइट, बहिनी भाइको लास्ट बाइट। ल खाइयो। लोकल मोमो पनि 70 रुपियाँ प्लेटको एकदमै मिठो, एम्बियन्स मजाको भएको ठाउँमा है त।
A few moments later.
Well आज हामीले चाहिँ नारायणटारमा चाहिँ लोकल फुडहरू एक्सप्लोर गऱ्यौँ। सबभन्दा मिठो अब सबै मिठै छ होइन। सो अब पोर्सनहरू हेर्दा पनि अब जस्तै 120मा चाहिँ चाउमिन, अब बफ चाउमिन अब त्यत्रो धेरै पोर्सन आउनु भनेको आलु भाले चना खायौँ, बफ मोमो ओन्ली 70 रुपिसमा चाहिँ हामीले जस्तै पर प्लेट खाँदाखेरि अब सुपहरू पनि त्यत्रो झोलहरू थपी थपी खानु पाउँदाखेरि चाहिँ अब मजा लाग्यो। जस्ट एक्सप्लोर गऱ्यौँ त्यतिको है। तपाईँहरूलाई चाहिँ कुन चाहिँ फुड मन पऱ्यो अब कमेन्ट गर्नु होला। त्यसपछि अब यस्तै फुड ब्लगहरू हेर्नु मन छ भने चाहिँ तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नु होला। बहिनी भाइ कस्तो रह्यो एक्सपिरियन्स चाहिँ?
बवाल भयो त एकदम।
बवाल भयो।
टनाटन खाना खानु नपर्ने स्थिति आएछ।
त्यस हामीले अझै अब एक्सप्लोर गरेर 70 रुपिसको मोमो, बफ मोमो भनेको चाहिँ ठ्याक्कै चामुण्डा कलेजको अपोजिट चाहिँ त्यहाँ एउटा भित्र जाने बाटो छ गल्ली, सो त्यहाँभित्र चाहिँ रहेको छ त्यो चाहिँ 70 रुपिस फ्याफुल्ला मोमो सेन्टर होइन।
हो।
मिठो छ। ल त thanks for watching है त। अब फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा है त। ल बाई।